आदरणीय दर्शकबिनहरू नमस्कार, welcome to my YouTube channel जिम्मालबा। सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियो हेरेर साथ सपोर्ट दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म अहिले बझाङ जिल्लाको खप्तड छान्ना गाउँपालिका वडा नम्बर 7 अवस्थित गोर्खाली भन्ने गाउँमा रहेको छु। गोर्खाली यो गाउँ चाहिँ एकदम प्राकृतिक रूपमा सुन्दर छ र विशेषतः यो गाउँ महत्त्व किन छ भने जेनजी आन्दोलनका शहीद सुभाष बोहराको जन्मस्थान रहेको यो गाउँ रहेको छ। मैले योभन्दा पनि अगाडि धेरै जानकारी दिइसकेको छु। यहाँ चाहिँ प्राकृतिक रूपमा एकदम भरिपूर्ण, उत्पादनका दृष्टिकोणले धेरै एकदमै उत्पादन हुने, जस्तै यहाँ विशेष गरेर आलु भयो, फापर भयो, त्यसपछि गयो यो लट्टेहरू भयो हैन, यस्ता अनि भेडा बाख्रा च्याङ्राहरू चाहिँ एकदम हुने ठाउँ भएकाले यहाँ चाहिँ धेरै उत्पादन हुने गरेको छ। र चिसो ठाउँ एकदम माथि अलिअलि लेकतिरको पनि भएकाले म तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु। र यो लास्टको डाँडा, जुन लास्टको डाँडा छ, यो लास्टको डाँडा चाहिँ खप्तड हो। हाम्रो खप्तड राष्ट्रिय निकुञ्जको लास्टको पुरै रेन्ज पुरै खप्तड हो है त। त्यति नजिक छ हाम्रो खप्तड यहाँबाट। र अहिले म चाहिँ झुलुङ्गे पुल तरेर एउटा सेल्फी डाँडा छ यहाँ, एकदम सबै देखिने, त्यो डाँडामा गएर तपाईँहरूलाई चाहिँ यहाँको दृश्य अवलोकन गराउनेछु। चट्ट पहाडको कल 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 बगेको हावा, के अरे चिसो पानी खोलाको, हेर्नुहोस् त, ऊ त्यहाँ बच्चा बच्चीहरूले नुहाउनलाई स्विमिङ पुल बनाएका छन्। ल हेर्नुहोस्, पहाडमा यस्तो स्विमिङ पुल बच्चा बच्चीहरूले आफ्नै बच्चा बच्चीहरूले मेहनत गरेर टक्क नुहाउने यस्तो स्विमिङ पुल बनाएका छन् होइन। अब यस्तो ऊ यहाँ तल घट्ट रहेको छ, यो बिचमा रहेको घट्ट हो है, अन्नहरू पिस्ने यस्तो रहेको छ। र म चाहिँ यसरी पुल तर्दैछु। म तपाईँहरूलाई चाहिँ जुन ठाउँमा गयो त्यो ठाउँका विविध नयाँ कुराहरू, नयाँ त्यहाँका जनताका वेशभूषाका कुरा, बोलीचालीका कुरा, अथवा भनौँ मानिसहरू कसरी लाइफस्टाइल कस्तो छ त त्यहाँको विविध कुराहरू देखाउन मनपर्छ मलाई, तपाईँहरूसँग पुर्याउने छु यी कुराहरू। र अहिले म लाग्दैछु थोरै यो पारीको डाँडामा, उयो हो यो डाँडामा, त्यो यहाँबाट हेर्दाखेरि यस्तो डाँडा देखिन्छ, तर त्यो चाहिँ यो गाउँलाई कभर गर्ने सबभन्दा राम्रो डाँडा रहेछ, सबैतिर देखिन्छ है। त्यही भएर म त्यो डाँडामा जाँदैछु। यहाँको पहाडको बाटो यस्तो हुन्छ, हेर्नुहोस् साथीहरू, एकदम गोरेटो बाटो होइन। अब यहाँ कुनै कुनै ठाउँमा गाडी जानेसम्मको हुन्छ, नत्र भने चाहिँ पहाडमा उकाली ओह्राली गर्नु नै पर्छ, जसले गर्दा चाहिँ यहाँका मान्छेहरू हष्टपुष्ट, स्वस्थ होइन, निरोगी, टक्क तरिकाले ज्यान भएका होइन, खाना पनि अर्ग्यानिक खाने, एकदमै मिठो मसिनो आफ्नै बारीमा फलेको खान्छन्। किन्नुपर्ने भनेको प्रायः यहाँ अलिकता तोरीको तेल, मतलब तेल भयो, तेल पनि खासै किन्दैनन्, घिउ हाल्छन्। र अर्को कुरा नुन चाहिँ किन्नुपर्छ, यहाँ नुन फल्दैन होइन, त्यही भएर नुन किन्नुपर्छ। दाउरा भाँच्नला यो आफ्नो घर लिनलाई। हजुरको नाम के हो नानी?
कल्पना खड्का।
कल्पना खड्का। हजुरको?
सुमन खड्का।
सुमन खड्का। यता विपिन थापा।
विपिन रावत।
अनि यो रावत हो।
विपिन रावत भन्यो।
ए, अनि यो दाउरा भाँचेर घर आमा बुवालाई सहयोग गर्ने हो नि त। अहिले स्कुल बिदा होला है। ए, यहाँ परि डाँडा नि जाने कताबाट हो?
यतैबाट।
यहाँबाट छ बाटो डाँडा नि जाने। ल म एकछिन त्यहाँ भिडियो खिचेर आउँछु है त। ल यहाँको सुन्दरता देखाउँछु है त। अब यहाँको गाउँ तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यो सुभाष बोहरा जन्मिएको, शहीद सुभाष बोहराको जन्म थलो रहेको छ। यस्तो राम्रो छ हेर्नु न। आहा, ल हेर्नु त, यो घरको स्ट्रक्चर हेर्नु त, कम दामी छ, अथेन्टिक, एकदमै अर्ग्यानिक पाराको होइन, टिपिकल नेपाली घर रहेको छ, हेर्न सक्नुहुन्छ। र यो सबै घरहरू देखाउनु छ ल तपाईँहरूलाई। ल हेर्नु, यस्तो राम्रो घरहरू छ हेर्नु त। आमामामामामा, क्या राम्रो गाउँ छ यार। यो माथि चाहिँ अब घाँस मात्रै काट्ने एरिया पर्यो। ल हेर्नु, ओहो क्या राम्रो सुन्दरता छ हेर्नु न हजुर। यो ठाउँमा जन्मेर यो ठाउँमा अलिअलि जग्गा किन्ने कोही हुनुहुन्छ भने चाहिँ आनाको कति लगाउने होला साथीहरू, जग्गाको कारोबार गर्ने साथीहरू भन्नुहोस् है, आनाको कति लगाउने होला। अब यो जति पनि हरियो फल खेतबारीमा फलेको देख्नुहुन्छ नि, हो यो हरियो खेतहरूमा यो पुरै यो सब यहाँको सुन हो, सुन। नेपाली भाषामा यसलाई के भन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। यसलाई चाहिँ यहाँको सुन भन्छ है।
भाङको अचार बन्छ यसबाट, भाङको कपडाहरू, लत्ता कपडाहरू, रेसाहरू, दाउराहरू बन्छ, यो हरेक चिज बन्छ। त्यही भएर यस्तो राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। आदरणीय दाजुभाइहरू, अहिले म शहीद सुभाष बोहराको गाउँमा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 7 गोर्खालीमा रहेको छु। मसँग पृष्ठमा चाहिँ मेरो एकजना भाइ हुनुहुन्छ यहीँको स्थानीय। उहाँले चाहिँ यो गाउँ कुन कुन हो भनेर चिनाउनुहुन्छ। ल चिनाउनुहोस् त भाइ, ल औँलाले देखाउँदै चिनाउनुहोस्।
यो चाहिँ किमसिन।
पिन्सेन, अलि अलि जोरले भनिदिनु के?
क्युसिन। किमसिन के।
पिम्सिन, ओके।
त्यो चाहिँ माथिको चाहिँ फाटे।
यो माथिको के?
फाटे।
फाटे, ओके।
अनि उताको चाहिँ त्यो आती।
कुन चाहिँ टपको, सबभन्दा माथिको यो एरिया पुरै?
नै यो सब हो। योभन्दा पारीको।
ए यो पारीको बस्ती आटे,
त्यो माथिको चाहिँ थाम्का।
यो माथिको गाउँ जुम गरेर देखाएर। ओके, थामका।
त्यो यो तलको चाहिँ गाउँ, ए उता चिराँडा।
चिराडा भने कता हो?
ए तल। यहाँ तल।
ए यता हो। ए मलाई देखिन्छ छैन यार, देखिने रहेन, अलि देखिने रहेनछ है चिराडा।
देखिने तलदेखि देखिन्छ।
ल आदरणीय साथीहरू, म चाहिँ यता भाइहरूसँग छु।
तर गाउँदेखि।
यो हो, म चाहिँ यहाँ भाइहरूसँग छु, यहाँको स्थानीय भाइहरू। यो चाहिँ एउटा यो देशको लागि एउटा महत्त्वपूर्ण गाउँ रहेको छ। शहीद सुभाष बोहराले जेनजी आन्दोलनमा आहुति दिनुभएको र उहाँको गाउँ रहेको छ। त्यसैले यहाँको वरिपरिको सराउन्डिङ के कस्तो छ भनेर म भाइहरू पनि मसँगै छन् र तपाईँहरूलाई देखाउन गइरहेको छु। एकदम राम्रो, प्राकृतिक रूपमा धेरै सुन्दर छ। यो माथिको सिमाना रहेको छ हाम्रो खप्तरछान्ना गाउँपालिका र उता जयपृथ्वी नगरपालिका भन्ने। अनि यता बाजुरा चाहिँ कहाँबाट हो भाइ? टच थाहा छ?
ए यो
नै यो डाँडा बझाङ हो कि बाजुरै हो? लास्टको बझाङै हो।
त्यो बजारमा।
बाजुरा थामको लेख त यता पर्छ होइन? त्यो रहेको छ। एकदम राम्रो छ, सुन्दर ठाउँ। तपाईँहरूलाई यो देखाउन पाउँदा खुसी पनि लाग्यो। अब म यहाँबाट तल तपाईँहरूलाई जुन ठाउँमा कार्यक्रम भइरहेछ त्यो ठाउँको दृश्य अवलोकन गराउनेछु। अब यो झारको नाम के हो कसैलाई थाहा छ? यसमा चाहिँ फल छ, खान्छन् होइन। यस्तो यस्तो झारहरू छ। ल हेर्नुहोस्, यहाँ एकदमै अन्न फल्ने ठाउँ रहेकोले ल हेर्नुहोस् यो गाउँको पुरा दृश्य अवलोकन हो। तलबाट गाडी आउने ठाउँ हेर्नुहोस्, यो रोड यताबाट गाडी आयो, उता गाडी पार्किङ भइरहेछ त्यहाँनिर। अनि तलको चौरहरू, अनि यो स्कुल कार्यक्रम भलिबल सुरु भयो कि भएन? भएको छैन क्या है, भएको छैन, तयारी गर्दैछन्।
भएको छैन अहिले।
त्यसपछि गएर अलिकता माथि गाउँ प्रवेश हुन्छ, अनि के अरे यो गाउँ भयो होइन। अनि टक्क यो तरिकाले चाहिँ माथितिर गाउँ लाग्छ। अनि हाम्रो शहीद सुभाष बोहराको घर चाहिँ कुन हो भने यो कमेरो जस्तो सेतो माटो देख्नुहुन्छ नि तपाईँहरू, हो यो माटो। त्यहाँबाट माथितिर जाने बाटो छ नि, उकालो बाटो हो। उकालो बाटोको ऊ दुई चारवटा घर छन् होइन, म पोइन्टेड हो यो घरहरू हेर्नु, दुई चारवटा घर, त्यसको परतिर अलिअलि रुख जस्तो चाहिँ हो, त्यहाँनिर हो सुभाष बोहराको घर चाहिँ त्यहाँनिर रहेको छ। र म अहिले चाहिँ यसरी तपाईँहरूलाई भ्यू देखाउँदैछु। खप्तड राष्ट्रिय निकुञ्ज भनेको लास्टको डाँडाको रेन्ज हेर्नुहोस्, लास्टको डाँडा जहाँसम्म देखिन्छ यो सबै खप्तड हो, यो पुरै खप्तड एरिया हो। हाम्रो खप्तड जाने बाटो, बझाङको सबैभन्दा छोटो खप्तड जाने बाटो भनेको ऊ त्यो खेतहरू देखिरहेछ नि, ऊ आर्मीको हेड क्वार्टर, ए आर्मीको ब्यारेकहरू पनि देखिरहेछ त्यहाँ। त्यो सब सबभन्दा माथि व्हाइट छ नि, ल हेर्नु यता है त, हो यो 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 पुरै यो एरिया चाहिँ पुरै तलबाट हुँदै आर्मीको राष्ट्रिय निकुञ्ज सुरु हुन्छ त्यहाँ, खप्तड राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको आर्मीको ब्यारेक छ, चेकिङ हुन्छ, त्यहाँ होटलहरू पनि छ, त्यसलाई भन्छ लोखडा, लोखडा भन्ने ठाउँ रहेको छ। एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, मिठो छ ठाउँ। आहा, ल हेर्नुहोस् त, यति राम्रो ठाउँमा घुम्न पाएपछि होइन भाइ कम आनन्द आउँछ होला कि कसो? Done, thank you so much for your help है, एकदम राम्रो छ। आहा। ल साथीहरू, अन्तत मैले तपाईँलाई चाहिँ यो गाउँको दृश्य अवलोकन गराएको छु। एकदम मिठो गाउँ छ यहाँनिर, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। मेरो पृष्ठभूमिमा दुईजना भाइहरू मलाई यो गाउँ चिन्नलाई विभिन्न वडा मतलब टोलहरू चिनाउनलाई चाहिँ सहयोग गरेका थिए र उनीहरूलाई पनि यहीँसम्म यसो सहयोग मागेँ। आजको भिडियो यहीँसम्म। कृपया मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु होला र यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। Thank you so much. Jay Shambho. खै त जय शम्भो।
जय शम्भु। जय शम्भु। जय शम्भु।